इस्ट बेङ्गलमा छिरिसक्दाखेरिको क्या अब क्लबमा, त्यो क्लबमा खेल्नु पाउँदा अब त्यो क्लब एकदमै रिनाउन्ड, त्यो क्लबमा जानु पाए त लाइफ बन्ने थियो भन्ने अब त्यति बेलाको सोचाइ होइन, अब ठुलो क्लबमा जानु पाउँदाको त्यो फर्स्ट टाइम अब आफूलाई इस्ट बेङ्गलमा अब सेलेक्ट गर्दाको मोमेन्टहरू कस्तो थियो?
हुन त अब त्यति बेला अब सबभन्दा ठुलो क्लब थियो इन्डियाको।
हजुर।
त्यसमा चान्स पाउँदा त एउटा अब एक्साइटेड र अब एउटा खुसी त हुन्छै हुन्छ।
हजुर।
तर मलाई त्यस्तो फिल हुनु पाएन, किनभने अब मैले दुःख भन्ने चाहिँ गर्नु परेन नि त। अब मान्छेले स्ट्रगल गरेर होइन, एउटा दुःख गरेर ठोक्कर पाएर एउटा सक्सेस पाउँदा मान्छेलाई एउटा के भन्छ, एउटा सरप्राइज हुन्छ होइन, मान्छेलाई एउटा अरे मैले एचिभ गरेँ। तर मेरो त्यस्तो फिल किन हुनु भने मैले अब हुनु त अब यो मन्टी अब तिमीलाई थाहा छ, मन्टी ग्राउन्डबाट हामीले खाली खुट्टा खेलेर त्यहाँबाट हामी त्यो जर्नी इन्डिया खेल्यौँ, इन्डियाबाट इस्ट बेङ्गाल जस्तो ठुलो क्लबमा खेल्ने मौका पायौँ।
हजुर।
र त्यसमा एउटा स्ट्रगल भन्ने छैन, हार्डवर्क गर्नुपर्ने, कसैलाई रिक्वेस्ट गर्ने, कसैलाई भनेर कसैलाई हात जोडेर खेल्नुपर्ने त्यस्तो दिन मेरो लाइफमा आएन। र मैले स्टेप बाई स्टेप नै मैले बिस्तारै बिस्तारै म सक्सेस हुँदै हुँदै त्यहाँसम्म पुगेँ। मलाई त त्यही कारण त्यति के हुन्छ नि एउटा त्यस्तो उयो चाहिँ भएन।
अब त्यति बेला तपाईँले इस्ट बेङ्गल जोइन गर्दाखेरि होइन, पहिला नै नाम चलेको अब नामी नामी प्लेयरहरू त्यहाँ थियो होला, उनीहरूको त्यो कस्तो थियो तपाईँप्रतिको त्यो हेराइ, या तपाईँलाई कस्तो प्रकारले त्यहाँनिर टिममा उनीहरूले ट्रिट गर्यो?
एकदमै। त्यही त मैले त्यही कारण मैले भनेको मेरो लाइफमा मैले स्ट्रगल भन्ने होइन, एउटा डोमिनेट भन्ने, एउटा जुनियर सिनियर भन्ने मेरो लाइफमा मैले देखिनँ फुटबलमा। जहाँ पनि पाएँ मैले इज्जत नै पाएँ। मलाई मेरो क्वालिटी, मेरो फुटबलको क्वालिटीलाई सबैले एप्रिसिएट नै गर्यो। त्यही कारण भएर मैले लाइफमा त्यस्तो दुःख भन्ने फुटबलमा चाहिँ स्पेसली फुटबलमा दुःख भन्ने स्ट्रगल भन्ने चाहिँ देखिनँ र मलाई त्यति फरक परेन क्या।
हजुर हजुर।
अब इस्ट बेङ्गालमा पनि अब हाम्रो रतन सिंह, विजयन सिंह, सुले मुसा, आइएम विजयन, दिपेन्द्र विश्वासहरू थियो। अब त्यस्तो उनीहरू यो नेसनल टिम, एउटा इन्डिया टिमको प्लेयरहरू थियो। तर पनि अब म एउटा सानो खरसाङको, अब सानो खरसाङको कहीँ नखेलेको, सिधा इस्ट बेङ्गाल चान्स पाएको। अब त्यहाँ प्र्याक्टिस गर्ने, अब उनीहरूले अब गेम देखेर होला या केही मेरोमा के देख्यो होला र अब त्यस्तो हार्डवर्क हुने अब होइन, त्यस्तो 2-3 घन्टा हार्डवर्क, त्यस्तो घाममा हार्डवर्क गरेर अब हारलुस हुन्थ्यो होइन। अब विजयन सिंह, रतन सिंह, सुले मुसा मलाई कोहीले सपिङमा जाउँ भन्ने, कोहीलाई आफ्टर प्र्याक्टिस, कोहीले मुभी हेर्नु जाउँ न भने, कोहीलाई लन्च गर्नु जाउँ भन्ने, तिनजनामा हाना थाहा हुनुहुन्थ्यो क्या।
हजुर।
अब मसँग जान्छु जस्तो होइन, अर्कोले फेरि म होइन मसँग जान्छु। अब त्यस्तो अब मैले एउटा जुनियर एउटा सानो खरसाङको एउटा अब त्यति बेला एउटा हुन्छ नि एउटा यतो जुनियर अलिक जा है यता जा, त्यस्तो मैले फिलै गर्नु पाएन। अब त्यो इस्ट बेङ्गलमा त्यो अब तिनीहरू इन्डिया टिमको प्लेयरहरूले, अब म एउटा सानो जग्गाबाट गएको, अब एउटा म्याच खेलेको छुइनँ, मैले भन्नु त त्यो म्याच जर्सी पनि लगाएको छैन। तर अब त्यो यस्तो अब वेल नोन अब प्लेयरहरू थियो त्यति बेला उनीहरू इन्डिया टिम नेसनल टिमको, अब मलाई हाराडोस गर्ने, तँ मसँग जान्छ होइन मसँग, अब एउटा भन्यो नि दुःख भन्ने एउटा होइन, सुनियर जुनियर मैले त्यस्तो एउटा डोमिनेट भन्ने केही देख्नु पाएन क्या।
हजुर।
अन्त मलाई त्यस्तो फिल गर्नु मौका नै पाइनँ।
भन्दा पनि तपाईँले सुले मोसिया भन्नेलाई त भन्ने प्लेयरलाई त गाउँमा पनि ल्याउनु भएको थियो नि है, तर त्यति बेला चाहिँ अब हामीलाई चाहिँ त्यो मान्छेको भ्यालु थाहा थिएन होइन।
हो।
अब तपाईँले ल्याउनु भयो फुटबलरहरूले, फुटबलर अरे भने अब देख्नु त हामीले देखेँ त्यति बेला, तर अब त्यो मान्छे चाहिँ त्यो लेभलको प्लेयर हो भनेर त हामीलाई पनि त्यस्तो त्यति बेला थाहा भएन। अन्त उहाँहरूसँग खेल्दाको त्यो एक्सपिरियन्सहरू त अब त्यो भइहाल्यो। पर्सनली चाहिँ कस्तो थियो त्यो सुले मुसा?
राम्रो थियो, मसँग चाहिँ एकदम मिल्ने, मलाई एकदम माया गर्ने।
हजुर।
त्यही मैले अघि भने उनीहरू एउटा वेल नोन अब इन्डियामा सबले चिन्ने एउटा राम्रो प्लेयर भनेर चिन्ने। अब म त एउटा खेलेको पनि छुइनँ, मैले त क्लब इस्ट बेङ्गल क्लबमा मात्रै मैले पर्फर्म प्र्याक्टिस गर्दै थिएँ, मैले आफ्नो क्वालिटी सो गर्दै थिएँ। तर पनि त्यही अब उनीहरूले मलाई त्यति नै अब माया दिनुभयो क्या, अब एउटा इज्जत दिनुभयो, एउटा के देख्यो र अब उनीहरूले मलाई राम्रो ट्रिट गर्नुभयो।
हजुर। इस्ट बेङ्गलको त्यो अन्डर 19 के केबाट पनि त्यो तपाईँले क्याप्टन्सी गर्ने मौका त्यस्तै पाउनु भएको थियो अरे नि?
यो चाहिँ 2001को कुरो हो।
हजुर।
त्यति बेला त आइएसएल थिएन, I league थियो।
हजुर।
I league थियो अब बिगेस्ट अब लिग थियो इन्डियाको, जस्तो अहिले आइएसएल जस्तो।
हजुर।
अन्त त्यहाँ चाहिँ एआइएफएफले चाहिँ अब इन्डियन फुटबल फेडरेसनले चाहिँ एउटा डिसिजन लिनुभयो, अन्डर 19 पनि कम्पलसरी हुनुपर्छ र त्यसको पनि हामी I league under 19 I league हामी सुरु गर्नेछौँ भनेर 2001मा सुरु गर्नुभयो।
हजुर। हजुर।
त्यति बेला इस्ट बेङ्गलमा हामी नै थियौँ जुनियर भन्दा अब एउटा अब अन्डर 19मा। अनि त्यति बेला चाहिँ हामीले इस्ट बेङ्गलबाट पार्टिसिपेट गर्दाखेरि चाहिँ त्यसमा अन्डर 19 अन्डर 16 इन्डिया टिम पनि थियो।
हजुर।
अन्त अरू सबै क्लब्सहरू थियो जो जो I league खेल्दै थियो उनीहरूको सबै अन्डर 19 टिम र त्यो सबै टिम मिलेर चाहिँ यो अन्डर 19 I league सुरु गर्नुभएको थियो।
हजुर।
त्यसमा चाहिँ मैले यस क्याप्टनसिप गरेको थिएँ इस्ट बेङ्गलबाट।
अनि त्यति बेलाको त्यो उयो चाहिँ कस्तो भयो, त्यो लिग कस्तो गयो?
हामी च्याम्पियन, च्याम्पियन भयो।
ए च्याम्पियन त्यो भनेपछि तपाईँले क्याप्टन्सी पनि एक्सपिरियन्स गर्नुभयो अन्डर 19 भए पनि।